सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज विशेष गरेर तपाईँहरूको अगाडि एउटा प्रभुको वचन भनौँ यानि प्रार्थना लिएर आएको छु है। अनि यो भजनले के भन्छ भने नि, कलवरी डाँडाको त्यो अद्भुत दृश्य थियो, भुलेर भुल्न सक्दिनँ, सूर्यपुत्रले दिएको बलिदान मानवले बुझ्न सकेन। अनि यो बडो मजाको छ अनि बडो मिठो छ अनि बडो गम्भीर कुराहरू छ। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँले तपाईँले मेरो लागि पापको प्रायश्चित गरिकन उहाँ कलवरी क्रुसमा चढ्नुभयो अनि मर्नुभयो। अनि उहाँको रगत अति नै बहुमूल्य अनि उहाँ अति नै पवित्र हुनुहुन्थ्यो। अनि उहाँ स्वयं ईश्वर पुत्र भइकन तपाईँ अनि मेरो पापको प्रायश्चितको लागि उहाँले कोर्रा खानुभयो, उहाँले अपमान सहनुभयो। अनि तपाईँहरू मेरो लागि उहाँले काँडाको मुकुट पनि लाउनुभयो। अनि उहाँले अन्तमा गएर भन्नुभयो क्षमाको कुराहरू है। जसले यति बेसी सताएका थिए ती व्यक्तिलाई परमेश्वरले क्रुसमा आइकन यो कुराहरू भन्नुभयो अन्तिम सास फेर्दै गर्दा, हे परमेश्वर, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिराखेको छ जान्दैन भनिकन। अनि यो सबै कुरा सिद्धियो भनिकन उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो। हुन्छ, स्वीकार्नुहोस् त यो एउटा प्रार्थना स्वरूप भजनलाई तपाईँहरूको माझ राखिराखेको छु। कलवरी डाँडाको त्यो अद्भुत दृश्य थियो, भुलेर भुल्न सक्दिनँ। स्वर्गीय पुत्रले दिएको बलिदान मानवले बुझ्न सकेन। कलवरी डाँडाको त्यो अद्भुत दृश्य थियो, भुलेर भुल्न सकिन। स्वर्गीय पुत्रले दिएको बलिदान मानवले बुझ्नै सकेन। ओ यो प्रेम, यो प्रेम। कोर्राको चोट खाए, अपमान सहिदिए, काँडाको मुकुटलाई क्षमादान दिन सक्ने। कोर्राको चोट खाए, अपमान सहिदिए, काँडाको मुकुटलाई क्षमादान दिन सक्ने। त्यो प्रेम। कलवरी डाँडाको त्यो अद्भुत दृश्य थियो, भुलेर भुल्न सक्दिनँ। स्वर्गीय पुत्रले दिएको बलिदान मानवले बुझ्न सकेन। किन साँच्ची नै येशू ख्रीष्टको प्रेम कति महान छ, जसले आफ्नो जीवनलाई तपाईँ अनि मेरो लागि बलिदान हुन दिनुभयो, जसले तपाईँ अनि मलाई यति बेसी वास्ता गर्नुहुन्छ, जसले तपाईँ अनि मलाई यति बेसी माया गर्नुहुन्छ। आज तपाईँ अनि मेरो निम्ति उहाँ जीवित हुनुभएको छ अनि तपाईँ अनि मलाई जहिले पनि उहाँले अँगालो हाल्नु चाहनुहुन्छ अनि तपाईँ अनि मलाई जहिले पनि बोलाइराख्नु भएको छ अनि तपाईँ अनि मलाई हाम्रो जीवनको फिक्रीको लागि उहाँले जहिले पनि वास्ता अनि फिक्री गरिराख्नुहुन्छ अनि उहाँले तपाईँ अनि मलाई हेरिरहनु भएको छ। मेरो छोरा अनि मेरो छोरी कहिले पिता कहाँ आउँछौ भनिकन, कहिले फर्किन्छौ अनि कहिले पश्चाताप गरेर तिमीहरू म कहाँ आउँछौ भनिकन प्रभुले हेरिरहनु भएको छ। अनि यो चाहिँ यति मिठो समय हो। अनि यो लकडाउनको समयमा प्रभुले आजको दिनहरूमा यही कुराहरू भन्दै हुनुहुन्छ, पश्चाताप गरेर फर्क, मैले तिम्रो लागि कलवरी क्रुसमा बलिदान चढाएको छु, मैले तिम्रो लागि कलवरी क्रुसमा नयाँ कुराहरू अनि त्यहाँबाट तिमीहरूलाई एउटा आशा दिएको छु, जसद्वारा चाहिँ तिमीहरू डाइरेक्ट पितासँग जोडिन सक्छौ, जुन चाहिँ एउटा मार्ग हो, जुन चाहिँ स्वर्गीय राज्य जानको लागि। अनि यसर्थ प्रभुले यही कुराहरू भन्दै हुनुहुन्छ। यो लकडाउनको अवधिमा त्यो दृश्यलाई हेरौँ, कलवरी क्रुसमा चढेको दृश्य, जुन दृश्य प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो लागि गरिदिनु भयो। आजभन्दा 2000 प्लस वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आइकन तपाईँ अनि मेरो उद्धार गर्नको लागि, तपाईँ अनि मेरो मुक्ति गर्न दिनलाई। अनि जीवन चाहिँ येशूमा छ, सही जीवन चाहिँ येशूमा छ। हुन्छ, प्रभुलाई महिमा भएको सानो भजन अनि प्रार्थना स्वरूप